शुभ बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। गीताको 18 अध्यायमा भगवान श्रीकृष्णले सुखको बारेमा अर्जुनलाई उपदेश गर्दै भन्नुहुन्छ, तीन किसिमका सुखहरू, सात्विक सुख, राजस सुख र तामस सुख। अब त्यसमध्ये पहिलो नम्बरमा छ, यहाँ क्रमशः हामीले चर्चा गर्दैछौँ, त्यो सात्विक सुख कस्तो हुन्छ, त्यो कसरी प्राप्त हुन्छ र तीनवटा सुखहरूमध्ये कस्तो प्रकृतिको सुख हो त्यो सात्विक सुख। मनुष्य मात्रै नभएर संसारमा प्रत्येक प्राणीले सुखको चाहना गर्छन् र त्यो सबैले खोज्ने त्यो सुख, त्यो सुखको वास्तविक प्रकृति के हो? यहाँ भगवान श्रीकृष्णले भन्नुभयो, अभ्यासाद्रमते यत्र दुःखान्तं च निगच्छति। सुख के हो त भन्दा सुख हामीले गरेका कर्मको फल, कर्मबाट हाम्रा व्यवहारबाट प्राप्त हुने चिज हो। त्यसो भएर हामीले आफूलाई कस्तो कर्ममा प्रवृत्त बनाउँछौँ, कस्तो काममा लगाउँछौँ, यस्तो अत्यन्त उत्कृष्ट जीवन प्राप्त गरेका छौँ यो मनुष्य जीवन, र यो जीवनलाई यदि हामीले सत्कर्ममा प्रवृत्त बनायौँ, त्यही सुख प्राप्तिका कर्ममा प्रवृत्त बनायौँ भने जीवनले सद्गति प्राप्त गर्दछ। हाम्रो जीवनको वास्तविक लक्ष्य पनि त्यही हो, जसले दुःखबाट निवृत्त बनाएर दुःखको निवृत्ति र सुखको प्राप्ति। यद्यपि चाहना सबैको त्यही हुन्छ, तर त्यही चाहना भएर मात्रै त्यो प्राप्ति किन हुँदैन? यदि कुनै पनि सही गन्तव्यमा हामी जानु छ भने त्यसको मार्ग, त्यो बाटो हामीले पहिला चिन्नु पर्दछ। यदि बाटोलाई पहिले नै चिनेर हामी सही बाटोमा, सही मार्गमा प्रवृत्त भयौँ भने गन्तव्य, सही गन्तव्य, हामीले चाहेको गन्तव्य प्राप्त हुन्छ। त्यसकारण जुन कर्मको जति अभ्यास गर्यो त्यति धेरै त्यसले प्रसन्नता ल्याउँछ, आनन्द प्राप्ति गराउँछ र हामीलाई जुन कारणले हामी दुःखी बनेका हुन्छौँ, अर्थात् त्यो दुःखको कारक हामीभित्र जसरी बनेर रहेको हुन्छ त्यो दुःख हटेर जान्छ। हजुरले जुन कर्म गर्दाखेरि, जुन कर्मको निरन्तर अभ्यास गर्दाखेरि आफूभित्र भएको दुःख हटेर जान्छ र त्यो कर्मको जति धेरै अभ्यास गर्यो त्यति धेरै सुखको अनुभूति गर्न सकिन्छ। त्यस्ता कर्ममा लगाउनु भनेको हामीले सही मार्गमा आफूलाई प्रवृत्त बनाउनु र हाम्रो लक्ष्य प्राप्तिको दिशामा हामी अगाडि बढ्नु हो। र ती तीन सुखहरूमध्येको त्यो सात्विक सुख भनेको, सुखको वास्तविक सुख भनेको त्यसको स्वभाव कस्तो हुन्छ र त्यो सुख के हो भन्दा यहाँ भन्नुहुन्छ, यत्तदग्रे विषमिव परिणामे मृतोपमं तत्सुखं सात्विकं प्रोक्तं आत्मबुद्धि प्रसादजम्। अब जुन सुख एउटा आत्मा र बुद्धिको प्रसादबाट जन्मेको हुन्छ, त्यहाँबाट उत्पत्ति भएको हुन्छ, अन्तःकरणबाट, र जुन विषयलाई बुद्धिले ग्रहण गरेको हुन्छ त्यो बुद्धिबाट जन्मेको, त्यसपछि त्यसले दुःखको अन्त गराउँछ, दुःख प्राप्ति हुँदैन, सुख प्राप्ति र त्यसले दुःखको अन्त्य गराउँछ। त्यो सात्विक प्रकृतिको सुख कस्तो हुन्छ? यत्तदग्रे विषमिव, अगाडि सुरुमा त्यो विष जस्तै लाग्न सक्छ, अलिकति कठिन अनुभूति हुन सक्छ त्यो कार्य, जुन कार्यबाट सात्विक सुख प्राप्त हुन्छ त्यो कार्यमा सुरुमा प्रवृत्त हुने बेलामा त्यो कस्तो हुन सक्छ? यत्तदग्रे विषमिव, अगाडि विष जस्तै लाग्न सक्छ, भनेको कठिन हुन सक्छ। यदि कुनै पनि साधक छ जसले परमात्मा प्राप्ति, भगवत प्राप्तिको मार्गमा प्रवृत्त हुँदैछ भने उसको साधनाको प्रारम्भको बेलामा ध्यान गर्न बस्यो, एकैपटक ध्यान नलाग्न सक्छ। भगवानको भजन गर्न थाल्यो, त्यो मनलाई एकाग्र गर्न भगवानप्रति, त्यो भगवत तत्त्वप्रति मनलाई लगाउन अलिकति कठिन हुन सक्छ। तपस्या गर्न थाल्यो, त्यो तपस्यामा तल्लीन हुन कठिन हुन्छ। सुरुमा अलिकति कठिन लागे जस्तो हुन्छ। यत्तदग्रे विषमिव परिणामे मृतोपमम, तर त्यो यथार्थतः त्यस्तो होइन, वास्तवमा त्यो त्यस्तो हुँदैन। त्यसको परिणामतः यथार्थतः त्यो कस्तो हुन्छ भन्दाखेरि त्यो अमृत समान हुन्छ। यद्यपि लाग्छ सुरुमा अलिकति कठिन लागे पनि त्यसको योग, ध्यान, तपस्या जुन भगवत प्राप्तिका निमित्त एउटा साधकले गर्ने कर्महरू हुन्छन्, ती कर्महरूमा पहिला बानी पर्नको लागि, त्यसको अभ्यास गर्नको लागि अलिकति कठिनताको अनुभूति हुन सक्छ, तर त्यो जब हामीले त्यसको अभ्यास गर्दै जान्छौँ, त्यसपछि जति अभ्यास गर्दै गयो, जति त्यसलाई नियमित बनाउँदै गयो, त्यो त्यति धेरै सहज बनिदिन्छ र अन्त्यमा त्यसको परिणाम भनेको अत्यन्त सुखको कारक बन्दछ। त्यसो भएर त्यो सात्विक प्रकृतिको सुखलाई जो प्रारम्भकालमा विष जस्तो लागे पनि, विष जस्तै प्रवृत्त भए पनि अन्त्यमा त्यसको परिणाममा त्यो अमृत जस्तै हुन्छ। जस्तै त्यो सुख एउटा परमात्मा विषयक भगवत तत्त्वलाई बोध गर्न सक्ने त्यस्तो बुद्धिको प्रसाद स्वरूप उत्पन्न हुने सुख आत्मबुद्धि प्रकाशजम, परमात्मा विषयक बुद्धिबाट, बुद्धिको प्रसादबाट जन्मेको। त्यो बुद्धि पनि साधारण बुद्धि होइन, त्यो असाधारण बुद्धि, त्यो परमात्मामा रहनेवाला त्यो बुद्धि, त्यस किसिमको बुद्धि र त्यो बुद्धिको प्रसादबाट जन्मेको सुख। त्यसो भएर त्यो साधारण सुख होइन, त्यो असाधारण सुख, जुन सुखको हामीले कल्पना गरेका हुँदैनौँ त्यो भन्दा पनि सुख, जुन सुखलाई जसको अन्त हुँदैन, अनन्तकालसम्म प्राप्त हुने सुख, त्यस्तो सुखलाई सात्विक सुख भनियो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा ग्रह गणितीय विश्लेषण गर्नको लागि राशिफल प्रस्तुत गर्नको लागि उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 माघ 19 गते शुक्रबार, ईस्वी सम्वत 2024 फेब्रुअरी 2, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, माघ कृष्ण पक्ष सप्तमी तिथि बिहान 11 बजेर 39 मिनटसम्म रहनेछ। तदुपरान्त अष्टमी तिथि सुरु हुनेछ। स्वाति नक्षत्र, शूलयोग, बपकरण, आनन्दादि योगमा गदयोग रहेको छ। आज चन्द्रमा तुला राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज विश्व सिमसार दिवस र अष्टमी व्रत परेको छ। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 52 मिनट, सूर्यास्त साँझ 5 बजेर 43 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा लामो तथा छोटो दूरीका रमाइला, रोमाञ्चक र सफल यादगार यात्राहरू सम्पन्न हुने अवस्था देखिएको छ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सफल बन्नेछन्। धर्म, कर्म र कुनै सेवामूलक कार्यमा रुचि बढेर जानेछ। आजको दिनमा विशेष गरी कानुनी क्षेत्रका व्यक्तिहरूका लागि विशेष लाभदायी अवस्था आउनेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका अथवा कुनै योजना कार्यान्वयन गर्न सकिने अवस्था आउनेछ। त्यसैगरी विगतको गल्तीलाई सच्याएर अगाडि बढ्न पनि आजको दिनमा सकिनेछ। त्यसैगरी आम्दानीका अवस्था पनि आजको दिनमा मजबुत रहनेछन्। आर्थिक प्रचुरता रहनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा शारीरिक समस्याहरूबाट मुक्ति पाइनेछ अथवा शरीरमा स्वस्थताको क्रम बढेर जानेछ। त्यसैगरी विभिन्न किसिमका सुखद समाचारहरू सुन्नुपर्ने अवस्था पनि प्राप्त गर्न सकिनेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। आजको दिनमा पठन पाठनमा रुचि बढेर जानेछ। विशेष गरी प्रतियोगिता, प्रतिस्पर्धा, परीक्षामूलक क्षेत्रमा आफू अग्रस्थानमा आउन सकिनेछ अथवा त्यस्ता क्षेत्रमा पनि सफल बन्ने योग रहेको छ। त्यसैगरी आजको दिनमा अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुने अवस्था आउनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आलोचना गर्ने र खुट्टा तान्ने व्यक्तिहरू बढेर जानेछन्। तथापि आफ्नो लक्ष्यमा अगाडि बढ्न भने सकिनेछ। पठन पाठनको क्षेत्रमा रुचि बढेर जानेछ। सन्तानका क्रियाकलापहरूबाट मन प्रसन्न बन्नेछ। आजको दिनमा आम्दानी बढेर जानेछ। त्यसै गरी प्रतीक्षित नतिजाबाट उत्साह जाग्नेछ। कीर्तिमानी कार्य गर्न सकिनेछ। तथापि आलोचना गर्ने व्यक्तिहरू पनि आजको दिनमा भेटिनेछन्।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन कुनै न कुनै रूपमा नकारात्मकतातर्फ अगाडि बढ्नेछ। स्वास्थ्य अवस्थामा प्रतिकूलता देखा पर्ने अवस्था देखिएको छ। जग्गा जमिन सम्बन्धी अथवा कुनै पैतृक सम्पत्ति सम्बन्धी विवाद देखा पर्नेछ। आजको दिनमा पेट सम्बन्धी समस्याले सताउनेछ। अनुत्पादक क्षेत्रमा खर्चको योग रहेको छ। त्यसै गरी आजको दिनमा धनमाल चोरी हुन सक्ने अवस्था पनि आउनेछ। अत्यन्तै सजगताका साथ, संयमताका साथ अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। पराक्रममा वृद्धि हुनेछ। काम गर्ने जोस जाँगर र उत्साहमा बढोत्तरी आउनेछ। आम्दानी बढेर जानेछ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयास सार्थक हुनेछन्। लामो छोटो दूरीका रमाइला यादगार सफल यात्रा हुनेछन्। त्यसै गरी जोखिमपूर्ण काममा पनि सफलता हात पार्न सकिनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा आर्थिक लेनदेनमा विवाद निम्तनेछ। बलिको नकारात्मक अर्थ लाग्न सक्छ। तथापि पठन पाठनको क्षेत्रमा अनुकूलता देखिनेछ। सरकारी काममा देखिएको विलम्बता अथवा त्यस्ता कामहरू सम्पन्न गर्न सजिलै रूपमा सकिनेछ। मान सम्मान बढ्नेछ र आलोचना पनि हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा सहयोगी हातहरू प्रशस्त भेटिनेछन्। मित्रहरूबाट प्रशस्त सहयोग प्राप्त गर्न सकिनेछ। कार्यक्षेत्रमा साथी सहकर्मीको आत्मीयता बढेर जानेछ। त्यसै गरी आजको दिनमा कुनै नयाँ कामको थालनी गर्न सकिनेछ। नयाँ क्षेत्रमा लगानी विस्तार गर्न सकिने अवस्था आउनेछ। त्यसै गरी खेलकुदको क्षेत्रमा रहेका व्यक्तिहरूका लागि विशेष अवसर आजको दिनले ल्याउनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा गरेका काममा कुनै न कुनै खालका उल्झनहरू आउनेछन्। हतारमा गरिएको निर्णयबाट पछुताउनु पर्ने अवस्था आउनेछ। सकेसम्म आजको दिनमा कुनै महत्त्वपूर्ण दीर्घकालीन निर्णय नलिनुहोला। त्यसै गरी नकारात्मक चिन्तनतर्फ मन सरिक हुनेछ। निराशा बढेर जानेछ। त्यसै गरी आजको दिनमा विश्वास गरिएका व्यक्तिहरूबाट पनि त्यो विश्वास गरे अनुसारको सहयोग आजको दिनमा लिनको लागि कठिन हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा आम्दानी बढेर जानेछ। प्रशंसा प्राप्त गर्न सकिनेछ। मान सम्मान मिल्नेछ। मित्रहरूसँग मिलनको योग रहेको छ। धर्म कर्म अथवा धार्मिक कार्य, सेवामूलक कार्य, सामाजिक कार्य र राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि, त्यस्ता कार्यमा संलग्न हुने व्यक्तिहरूका लागि भने आजको दिन अनुकूल रहेको देखिएको छ र अन्य व्यक्तिहरूका लागि पनि सुखद रूपमा आजको दिन देखा पर्नेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा कुनै कार्यक्षेत्र परिवर्तन अथवा कुनै नयाँ कार्य थालनी गर्न सकिनेछ। मान सम्मान बढेर जानेछ। राज्य पक्षबाट विशेष सम्मानित भइनेछ। महत्त्वपूर्ण निर्णय वा फैसला लिन सकिनेछ। त्यसै गरी पदोन्नति हुने अथवा कार्यक्षेत्र परिवर्तनको योग समेत रहेको देखिएको छ। आजको दिनमा कार्यक्षेत्रमा पनि एकदमै अनुकूल वातावरण देखा पर्नेछ। आफ्ना जिम्मेवारीहरूलाई कुशलतापूर्वक पुरा गर्न सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा आँटे ताकेका कामहरूलाई अगाडि बढाउन त सकिनेछ, तर सम्पन्न गर्नको लागि अलि बढी नै कठिनाई हुनेछ। दोहोऱ्याएर प्रयत्न गरिएका कामहरू मात्र सफल हुनेछन्। त्यसै गरी आजको दिनमा अरूको काम गर्दाखेरि बढीभन्दा बढी समय व्यतीत हुने अवस्था आउनेछ। दाजुभाइबाट प्रशस्त सहयोग मिल्नेछ। त्यसै गरी मान सम्मान मिल्नेछ। विलासिताका वस्तुहरू खरिद गरिनेछ।
मीन राशि,
मीन राशि उनीहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। मानसिक चिन्ता बढेर जानेछ, काम गर्ने जोस जाँगर र उमङ्गमा कमी आउनेछ। त्यसै गरी आर्थिक अभावले सताउनेछ, खर्चमा बढोत्तरी हुनेछ। दाम्पत्य जीवनमा कुनै न कुनै खालका उल्झनहरू अथवा मनोमुटावहरू देखा पर्नेछन्। प्रेम जीवन सङ्कटमा, विश्वासको सङ्कट हुनेछ प्रेम जीवनमा। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा गरिएको ज्योतिषीय विश्लेषण। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि अनुकूल हुनुपर्छ। यदि शुभ फल प्राप्त गर्ने हो भने, यदि हामीले नकारात्मकतातर्फ हाम्रा कर्महरू लक्षित भए भने राशिफलमा बताइए पनि शुभ फल प्राप्त गर्न कठिनाइ हुन सक्छ। यस कुरालाई पनि गम्भीरतापूर्वक मनन गरेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको आजको दिन शुभमय मङ्गलमय रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
नमस्कार। हातमा पुष्प लिएर यहाँहरू बस्नुहुनेछ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावधि तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका माला लङ्घिता कुण्डलन प्रवेशन मुक्ता बलि शोभिता सर्वज्ञानिदान पुष्पकदगरधरा रुद्राक्ष माला करा वाग्देवी वदन भुजे वसतु मे त्रैलोक्य माता चिरम। मुखं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मितैजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथाम्यहं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयत मुदीरयत। आज नवम दिनको चरित्र कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, त्यसपछि इन्द्रादि समस्त देवताहरू महादेवले सतीदेवीलाई त्यसरी पीठमा बोकेर पृथ्वी भ्रमण गरेर हिँडेको देखि वैकुण्ठमा गएर विष्णु भगवानसित बिन्ती गर्नुभयो, हे प्रभु, परमेश्वर महादेव शोक गरेर हिँडेको देखि सारा ब्रह्माण्डमा सम्पूर्ण चिन्तित भएका छन्। भगवान देवादेव महादेव नभइकन जन्म मृत्युको चक्करलाई चल्न सक्दैन। अब के गर्ने प्रभु? भगवान शिव शोकाकुल भएर पृथ्वीमा विचरण गर्न लाग्नु भएको छ। जबसम्म शिवजीले त्यो शरीरलाई बोकिरहनुहुन्छ तब त्यो शरीर गल्ने छैन। यस्तो प्रकारको कुरा सुनेपछि त्यो भगवानका आज्ञाद्वारा मायाद्वारा मक्षिका, त्यहाँभन्दा पहिला झिँगा थिएन संसार, झिँगै नै, मायाद्वारा मक्षिका यानि माखा वा झिँगा सृष्टि गरी औँसाका किरा पारी सतीदेवीको अङ्ग गलाएर पतन गराउनु। यस्तो सकल देवताको बिन्ती सुनि विष्णु आज्ञा हुन्छ, हे देवता हो, तिमीहरूको कल्याण गर्छु। अब तत्पश्चात सतीदेवीको अङ्गका अङ्गहरू टुक्रा टुक्रा भएर पतन हुन लाग्यो। जहाँ पतन भयो त्यहाँ चाहिँ एक एक पीठ उत्पन्न भए र ब्रह्माजीले एक एक स्वयम्भू लिङ्ग उत्पन्न गराएर सबैभन्दा पहिले नेपाल गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी चन्द्रघण्टी योगिनी सिद्धेश्वर महादेवले शिवशक्ति स्वरूपले रहनुभयो। सत्य त्रेता द्वापरमा चारै युगका देवताले नामले प्रख्यात भए भनेर वरदान दिए। फेरि वाराणसीमा पुगिसकेपछि विशालाक्षी देवी कण्टिका योगिनी विश्वेश्वर महादेव उत्पन्न हुनुभयो, शिवशक्ति स्वरूप रहनुभयो।
गन्धर्व आई नाचगान गर्न लागे। हाम्रो वाक्य सिद्धि होस् भन्नु फेरि कामाक्षमा पुग्दा छाती पतन भयो र तत्पश्चात फेरि नेपाल स्वर्ग मर्त्य पाताल सदा यक्ष नामले प्रख्यात हुनेछौँ भनी वरदान मागे। फेरि पौरबन्धमा पुग्दा दाहिने कान पतन भयो। धनेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूप। फेरि काश्मीरमा गई जिह्वा पतन भयो। काश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूप लिएर रहनुभयो। त्यस पुण्यभूमिमा किन्नरगण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर इच्छा सिद्धि होस् भएर वरदान दिनुभयो। फेरि कन्नौजमा पुग्दा अङ्गको छाला पतन भयो। कान्न कुब्ज पीठ सफला देवी झङ्केश्वरी योगिनी दुग्धेश्वर महादेव उत्पन्न भएर तपस्या गर्नुभयो। हजुरको इच्छा सिद्धि होस् भनेर। फेरि पूर्णागिरीमा गई बायाँ कान पतन भयो। पूर्णागिरी पीठ पूर्णा देवी कपाल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पन्न भए शिवशक्ति शरीर। त्यस पुण्यभूमिमा इन्द्रका सभामा नाचगान सकौँ भनेर गन्धर्वहरूले चाहिँ स्तुति गरे। भगवान प्रसन्न भएर आशीर्वाद दिनु। यस्ता प्रकारले जुन जुन ठाउँमा सतीदेवीको अङ्ग खस्दै गयो त्यस त्यस ठाउँमा 108 सतीदेवीका अङ्गहरू चाहिँ नि स्थापना हुँदै गए। किन यो टेलिभिजन मार्फतद्वारा सम्पूर्ण कथालाई लिन अलिक गाह्रो पर्छ, यहाँहरूलाई जानकारी नै छ, सार संक्षिप्तमा भनिरहेको छु, माफ गर्नुहोस् समयको अभावले गर्दा। र जति जति भूमिमा जुन जुन अङ्गहरू गिर्दै गए त्यही त्यही भूमिमा चाहिँ नि एउटा पीठ सृष्टि भयो। त्यस पीठमा शिव शक्ति रूपले महादेव रहनुभयो र देवादिदेव महादेव भगवानको नाम जसले स्मरण गर्दछ भनेदेखि त्यसका सम्पूर्ण पाप ताप कल्मष दूर भएर जान्छ। किन भन्दाखेरि अब यहाँ अन्तिमको उसमा ईश्वरीहरूले प्रसन्न हुने, ऋषिहरूले तपस्या गर्ने र भगवान शिवजी हिँडिरहनु भएको छ। फेरि विश्वमा पुगी बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवनायोगिनी कृष्ण वर्णेश्वर महादेव उत्पन्न भई शिवशक्ति रहे। त्यस सिद्ध भूमिमा श्रीकृष्ण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भने कृष्णले तिनै लोकका स्त्रीहरू मलाई देखेर मोहित हुन् भनी वरदान माग्नु र ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्याम व्रतकथायाम सतीदेवी अङ्गपतन नामो नमोत्सव। हरिओम तत्सत्।
शुभ बिहानी।